भेनाजुले आज हामीलाई तनाव बनाउनु भयो। पार्टीको मिटिङ यस्तो झ्याउ हुन्छ भनेर मैले कहिले पनि सोचेको थिएन। सो अल राइट गाइस, फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो नयाँ मिनी भ्लगमा। आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आराम नै छु। अनि आजदेखि चाहिँ स्टार्ट भयो हाम्रो बिहान बिहान मर्निङ वाक। म चाहिँ आज भोलि एकदम सोचेको भन्दा धेरै मोटाउन थालेको कारणले गर्दा चाहिँ दुई चारजना केटाहरू बोकेर जान थालेँ मर्निङ वाक। अनि आज चाहिँ पहिलो दिन भएको कारणले गर्दा हामी टाढा गएनौँ, लगभग त्यही 4 किलोमिटर जति टाढा गएर चाहिँ हामी फर्कियौँ। अनि हामी चाहिँ घर फर्किने बेला चाहिँ घरनिरकै एक्सर्साइज गर्ने ठाउँमा आएर चाहिँ हामी एक्सर्साइज गर्न थाल्यौँ। अनि एक्सर्साइज गर्ने ठाउँमा आएर चाहिँ केटाहरू चाहिँ मस्तसँगले पुलअप हान्न थाले। मेरो चाहिँ ज्यान एकदम भारी भएको कारणले गर्दा चाहिँ मैले सकिनँ, त्यही भएर चाहिँ मलाई धेरै गाह्रो नहुने गरी सजिलो सजिलो एक्सर्साइजहरू मैले गर्न थालेँ। अनि त्यसपछि घर आएर चाहिँ फ्रेस भएर चाहिँ एकछिन बसेर खाना खाने टाइममा चाहिँ हामी सबैजना बसेर खाना खान थाल्यौँ। अनि आज चाहिँ म र रोशन भाइ बाहिर निस्किनु पर्ने भएको कारणले गर्दा मैले खानासाना खाएर कपडा सपडा चेन्ज गर्न थालेँ र रोशन भाइ चाहिँ कपडा लाउनु अगाडि घर बराल्न थाले। अनि यो भाइ चाहिँ हाम्रो गाउँको एकमात्र ड्रिपी भाइ हो, जो चाहिँ अस्ति ब्रेकअप भएर चाहिँ डिप्रेसनमा पुगेको थियो र अहिले चाहिँ डिप्रेसनबाट निक्लेर हल्का खुसी हुन थालेको छ। अनि हामी चाहिँ ड्रिपी भाइसँग एकछिन हाँसो मजाक गरेपछि चाहिँ रोशन भाइ र म चाहिँ घरबाटै निस्कियौँ। अनि आज चाहिँ हामी कहाँ जान लागेको भन्दाखेरि आज चाहिँ हामी जान लागेको भेनाजुको घर, जुन चाहिँ रहेको छ हजरियामा, र यो हजरिया भनेको चाहिँ बरथुवाबाट भित्र जानुपर्ने हुन्छ। अनि लगभग 30 मिनटदेखि 45 मिनटको राइडमा चाहिँ हामी आइपुगिसकेको छौँ भेनाजुको घरमा। अनि हामी चाहिँ भेनाजुकोमा पुगेर एकछिन आराम गरेर बस्न थालेको थियौँ। भेनाजुले त ए सालो हिँड, घरमा झ्याउ लाग्छ भनेर चाहिँ हामीलाई चोकतिर डुल्न लिएर जानुभयो। अनि अब झ्याउ त लागिरहेको थियो, त्यही पनि भेनाजुको कुरा के काट्नु भनेर चाहिँ हामी तिनजना सालो भेना चाहिँ निस्कियौँ। अनि भेनाजुले चाहिँ हामीलाई ढाँटेर चोकतिर घुम्न जाउँ भनेर चाहिँ कहाँ लिएर आउनु भएको रहेछ भन्दाखेरि त हामीलाई यता पार्टीको मिटिङमा लिएर आउनु भएको रहेछ। अनि फेरि यो पार्टीको मिटिङहरू चाहिँ यस्तो झ्याउ हुँदो रहेछ भनेर मैले जिन्दगीमा कहिले पनि सोचेको थिएन। अनि जे होस् भेनाजुले हामीलाई यहाँ पार्टी मिटिङमा ल्याएर झ्याउ गराउनु भए पनि घर लगेर चाहिँ मासु भुजा खुवाउनु भएर एकदम खुसी लाग्यो। त्यसपछि चाहिँ मासु भुजा हतार हतार खाएर चाहिँ हामी घर फर्किनको लागि निस्क्यौँ। अनि हाम्रो यो ड्रिपी भाइले चाहिँ सब स्टाइलहरू चाहिँ हाम्रै यो रोशन भाइबाट सिकेको हो, त्यही भएर जहिले पनि रोशन भाइसँगै हिँडिरहेको हुन्छ यो भाइ चाहिँ। अनि उहाँ चाहिँ मेरो माइला मामा, जो चाहिँ अहिले आफ्नो घरको कम्पाउन्ड घेर्नको लागि चाहिँ एउटा सानो ढोका बनाएर बस्नुभएको छ। अनि यो चाहिँ हाम्रो केशव भाइ दाउरा चिर्न नआए पनि यो चाहिँ जबरजस्ती दाउरा चिर्न थालेको छ, हेर्न सक्नुहुन्छ। दाउरा पनि चिर्दै आएको छैन यसलाई चाहिँ। अनि जे होस् गाउँघरमा चाहिँ ग्यासमा पकाएको खाना भन्दा पनि यस्तै दाउरामा पकाएको खानाहरू चाहिँ एकदम मिठो हुन्छ। र आजको मेरो यो मिनी भ्लग चाहिँ यहीँ एन्ड गरिदिन्छु। आजको मेरो भिडियो चाहिँ यति नै। हजुरहरूलाई फेरि पनि भेटौँला अर्को नयाँ मिनी भ्लगमा। Bye bye.